जुत्तासम्म
राम राम।
यसरी निकालिसक्यो, जान्छ के मजाले जान्छ, मुनिबाट चाहिँ मजाले कप्नुहोस् त।
अनि हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो चाहिँ मेरो पहिलो भ्लग रहेको छ यस च्यानलमा। अनि र आज चाहिँ हाम्रो गाउँघरतिर चाहिँ दसैँ भित्राउने काम भइरहेको छ। अनि अहिले चाहिँ हामी दसैँ भित्राउनको लागि बाटो खन्नु जानु लागेका छौँ। अनि र तपाईहरुलाई हाम्रो आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
तिहार
अनि यहाँ हामी चाहिँ जानको लागि तयारी, यहाँ कोदालो छ, यहाँ वरिपरि लुहार भाइ पनि यहाँ बनाना खाँदै आइरहेछ।
कोल्याप्स खाँदै
आज दह्रो खनौँला बाटो खनौँला भनेर। अनि यता भाइ दसैँ भित्राउने क्रममै छ पेन्टिङ गरेर।
दह्रो बनिँदैछ कोला खाएर
अनि यता जुनु पनि थाकेर एकदमै थकित भएर बसिरहेको अवस्था कलर गर्दा गर्दा।
हेर्ने आयो भने पो हाल्नु भने पो हाल्नु थकित भनिदिएको त।
यो हिजो गरेको यो कलरहरू अनि आज हल्का हल्का काहीँ काहीँ कलरहरू गर्नु बाँकी छ, त्यही भएर यहाँ गरिरहेको छ। अनि म चाहिँ बाटो खन्न जाने लागिरहेको छु। आज सबैजना गाउँघरको सबैजना मिलेर चाहिँ बाटोहरू सरसफाइ गरिन्छ, हिँड्ने बाटोहरू। अनि तपाईहरुलाई पनि देखाउने छु के कस्तो हुन्छ, अनि हेर्दै गर्नुहोला। अनि र मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईहरुलाई म यस्तै यस्तै गाउँघरको अर्गानिक अर्गानिक भ्लगहरू लिएर आउने गर्दछु यस च्यानल मार्फत भन्दै हेर्दै गर्नुहोला है त। ल अहिले चाहिँ हामी यहाँनिर बाटो खन्ने स्थानमा आइपुगेका छौँ, सुरु गर्ने पोइन्टमा। अनि यहाँ खन्नको लागि एकदमै तयारी रहनुभएको छ, यहाँ
हाम्रो
आइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी भर्खरै भेला हुँदैछौँ, सुरु सुरु नै छौँ। अनि अब अरूहरू पनि बिस्तारै झर्दै हुनुहुन्छ अरे।
मामा छोराले
अनि अब हामी यहाँदेखि सुरु गर्छौँ। बाटोहरू चाहिँ यस्तो छ है, यहाँदेखि यता उँभो माथि माथिसम्म लानुपर्ने हुन्छ। यसपालि चाहिँ यहाँ अर्को गाउँको टोलीले खन्थ्यो, यसपालि चाहिँ खन्नु भएन रहेछ, किन हो यता उँधो यहाँदेखि उँधो अर्को गाउँको खन्ने चलन थियो। अनि यहाँदेखि उँभो चाहिँ हामी खन्छौँ यहाँदेखि हाम्रो टोलकोले। र अहिले चाहिँ हामी यहाँ तयारी अवस्थामा छौँ। अब हामी सुरु गर्दै गर्नुपर्छ होला होइन, कि एकछिन पर्खेर गर्ने?
हो त हो कुन त सुरु गर्नुपर्छ अब।
जाम कि जाम अब खनिदिने हो नि त। घोप्टे संसार नगर न दोस्त, सुरु गरिदिइहाल्न, सुरु गरिदिइहाल्दा कि उदाहरण गरिदिइहाल्दा चाँडै सकिन्छ कि मौसमले गर्ने?
ढाड दुख्छ मेरो।
सुपर कन्नेले दियो नि त, सुरु गरिदिइहाल्न त।
हो सुपर गर्ने लु गरेँ
अल्छे।
बसी बसी यसरी हो।
के थाहा। ल अब चाहिँ हामी यहाँ
यसरी पो त
ऊ देखाइदिनु त नसै नसा देखाएर फुर्केर के
हो त्यसरी हो कि हो यसरी हो नि त नि। सुरु ल सुरु गरौँ त।
गोड्नुपर्छ क्या,
यो चौताराहरू सरसफाइ गर्नुपर्छ अनि सिक्न हौ त यहाँ केही।
यसरी बसेर गोड्ने हो क्या। ल
ल यहाँ हामी सुरु गर्छौँ। यस्तो झारहरू यसरी झार चाहिँ एकदम राम्रो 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 ठाउँमा फालौँ है, नदेख्ने ठाउँमा।
झार्छु यता ल।
ल यहाँनिर हामी कति 5-6 जना छौँ अहिले, सुरु गरिसकेको छौँ।
मैले माया
अनि यता मासतिर आउँदै हुनुहुन्छ, देवा पनि आउँदै हुनुहुन्छ माथि,
मुसा ए मौसम
यहाँ आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ काम धमाधम चलिरहेको छ, सफा भइसक्यो, चौतारा हुन लागिसक्यो।
के गर्नु हामीले यो चाहिँ यो यिनीहरू पनि
ल अङ्कल पनि आइपुग्नु भएछ।
ढिलो भयो, अहिले आइपुग्यो,
ल के को ढिलो,
यहाँ अलिकति यसलाई खन्नु पर्यो,
ढिलो आइपुगेँ।
कसले हो भत्काइदिँदैछ नि यस्तो?
बराबरी होइन।
खै मान्छेहरू पनि कस्तो कस्तो हुन्छ फेरि, यो त उखेल्नु पर्ने थियो, यस्तो मजाले उखेल्दाखेरि राम्रो हुन्थ्यो।
ल एकदमै आउने जायो भने आउने क्रम जारी नै छ। यहाँ हामी चाहिँ धमाधम गरिरहेछौँ। बाटो यस्तो भइसक्यो, सट्टै चौतारा पनि टल्किसकेको छ। ल
के काम त हौ?
एकदम छ यहाँ।
ल एकदमै सफा भइरहेको छ।
म गरिरहेको छु यस्तो काम त के
आउने क्रम जारी नै छ एकदमसँगले।
मेरो रोहन त बोकाइ।
ल लु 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 सबैजना एकदमै आउने क्रम जारी नै छ। लु लु आम आम आम।
कोही चाहिँ अनि उँभोदेखि भन्थ्यो अरे त नि।
तलदेखि नै पहिलादेखिको हजुर।
सोल्टिनी सोल्टिना त्यता अझै यो त्यत्रो मुढा पनि गिर्दैन मलाई लाग्दैछ।
बाटै अङ्कल एक्लै फारुन चाहिँ गर्नुहुन्छ कि आज?
सोल्टिनलाई त्यता त नि आमामा बल्ल बल्ल आइपुग्नु भयो। त्यस्ता बाटो यहाँनिर काम त काट्नुपर्छ, अझै पनि झन्डा जोस सक्दैछ है यहाँनिर।
रुप्सीलाई पनि तान्छ भनेको त सोल्टीसँगै यता उता क्या हो?
होइन जिस्किने बेलामा त यसरी
गर्नु नि यहाँ।
एकदमै धमाधम भेला हुने क्रम जारी नै छ।
छोरीसँग त जिस्किनु मिल्दैन नि त।
के बाबे बाबे त किन यस्तो? तपाईँले सक्नुहुन्छ होला।
हामी चाहिँ माथि है भाइ।
सुरज काका लु न, लु जाऊ त सुरज काका।
यहाँ पनि एक दुईजना
ल ल तपाईँ आइज।
म चाहिँ उधो बस्ने
अनि जान्छ
पल्टिन त यो सब यहाँ चाहिँ बाटो नै छेकेर।
अनि उयो पैसा पो अनि
लु ल आयो आयो,
ल
हलिँदैछ हलिँदैछ है।
त यता यता यता
गइजान्छ नि, यत्रो जानाले
जान्छ के जान्छ यो
बल्ल आयो न बल्ल। आयो आयो हल्यो हल्यो।
हलिँदैछौ।
होइन, यसो गर्नु, उताबाट भन्दा पनि यताबाट आउनुपर्छ,
माथिबाट जान सकिँदैन।
एक बल्ड्याङ खेलाउनुपर्छ कि। ल न हुन्छ कि यो जान्छ जान्छ, मजाले जान्छ कि यो।
रोशन भाइ खोइ? ए त्यहाँ रहेछ।
यत्रो जान छौँ अनि यत्रो जानाले पनि गएन भने त के
सीताराम। आयो आयो,
जाँदा जानु
हलिँदा पनि हल्लिएन त यो त।
मुनि खन्नु
मुनि मुनि खनेर जाने जान्छ होला।
होइन, त्यो निकाल्नु पर्दैन, ओडार बनाउनुपर्छ क्या, गहिरो गहिरो बनाउनु।
ल बाँसै भाँच्नु भयो त।
यो त यो मुनि यसरी खन्नु पर्यो।
एकछिन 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 दिबो। यो मुनि कोटाउनु पर्छ अनि फाल्नु।
ए नगर्नु भाइ, होइन त्यो मुनि कोटाउनु त, कोटाउनु मुनि सबै त्यसरी कोटाउनुहोस् त, जान्छ मजाले जान्छ,
जान्छ क्या।
अनि यहाँ
कविराज काका
जान्छ जान्छ जान्छ। ल
कोही माइजू लाग्छ है तपाईँ।
हो यसो गर्छ। अब यसले निकालिसक्यो, यो खुट्टा त निकालिसक्यो,
ए छुटाहरू बुझि त अहिले फुत्की फुत।
यसरी निकालिसक्यो, जान्छ के मजाले जान्छ।
अनि
मुनिबाट चाहिँ मजाले कप्नुहोस् त सोल्टिनी। तपाईँहरू खन्नुहोस् त्यहाँ मुनिबाट कप्नुहोस् त।
मुनिबाट खन्नु भन्दै अनि पल्टाउनु अनि
होइन हुँदैन, अहिले हामी त्यो खनिसक्नुहोस् न तपाईँहरू, हामी पल्टाहाल्छौँ नि त, तल पुऱ्याउने हो हामी त, पल्टाएर तल सिम्बरामा पुगोस् न बरु, गर्लाङ गुर्लुङ गरेर
तलै पुगोस् होइन?
अँ तलै पुगोस्।
रोशन आऊ।
ल रोशन, सबैजना सबैजना लु लु लु।
कविराज आयो आयो।
कहाँ हुन्छ हौ?
जाँदैछ है, जाँदैछ है।
मजाले बल्लाउनै पाइएन।
यताबाट गएको छैन नि त।
ल
यताको गएको छैन।
नछोडौँ न हो,
ल जाउँ जाउँ, ठेलौँ
छोडिहाल्नु हौ, कन्टिन्यू खेल्ने जाँदै गरेको हुन्छ, फुत्तै छोड्दै।
ठेलौँ ठेलौँ। ए गयो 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 गयो।
यताको नखनी मरिकाठे झरेन यो।
एकैचोटि ल ल ठेलौँ ठेलौँ ठेलौँ, पल्ट्यो पल्ट्यो।
एकछिन एकछिन, मैले लगाएकै
ल यसले पो धेरै टाइम वेस्ट गर्यो त।
ला म चाहिँ फाल्नु सक्छु र फाल्छु त हौ बडा।
ल एकछिन है,
एकछिन एकछिन घोचाला।
यहाँ यता र पनि गमगम
कसम बरु तासेको भए सकिन्थ्यो यार, तासेको भए सकिन्थ्यो कि यो बरु।
होइन पल्टाउनै त्यो हुन्छ नि त फेरि। लु अब
ल थाम्नु
आनु
छोडौँ है।
पल्ट्यो पल्ट्यो।
मजाले
जुत्तासम्म
राम राम। ल गयो गयो। ल आमामा बाटो खुल्ला भइहाल्यो नि अब त।
यसका
ऊ त्यहाँ के थियो रहेछ?
खाली पारे नि।
अरिङ्गाल थियो कि के थियो त्यहाँ?
त्यहाँ अरिङ्गाल के के थिएछ?
अरिङ्गाल कि ढिमिरी थियो रहेछ?
ल हामी चाहिँ यहाँनिर एकदमसँगले बाटो खन्ने क्रममै छौँ, खनिराखेकै छौँ। हाम्रो टोली एकदम अलिअलि अघि अघि, अरू पछाडि पछाडि फिनिसिङ गर्दै आउँदै हुनुहुन्छ। ल जाउँ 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 टोली म यता उ भयो। बाटो यस्तो छ पानीले बिग्रेर रोडहरू यस्तो छ। अब यो यता यो त यस्तो छ रोडहरू। ल यो भलभर यो सब पानी पसेर यता अर्कोतिर पानी कटाएको थियो पहिला, पानी बिग्रेर यस्तो छ। हालतहरू यस्तो छ है बाटोको। यता यता यहाँ यहाँ मुख्य यहाँ यहाँनिर
गर्न।
टिफिन पनि थिएन नि मान्छे त्यतिखेर, प्लास्टिकमा बोकेको बाटो नि थालमा। अनि यस्तोमा बसेर खानु पर्ने। अहिले त खोइ कोही पनि बस्दैन रहेछ गाडीमा।
हो गलेको बुढो
त्यो कोतार्दा कोतार्दा गलिसक्यो नि त नि।
गलिसक्छ अरे यति भारी बोक्नु मजा कि यो मजा त नि।
यो के मजा यो आफ्नो लागि बाटो नि।
अब दसैँ यसो भोलिपल्ट पानी परिदियोस्, कति
अनि आफै लाग्यो त नि।
अनि गरेछु त नि, एकछिन त घरि घरि बस्नु त पाइयो नि यार।
लु के
ठुलो पानी पर्नुपर्छ है।
अहिले चाहिँ हामी हाङमाछामी स्कुल प्राङ्गणमा चाहिँ के छौँ अहिले काम गरिरहेका छौँ। काम गर्ने धमाधम छ है, सरसफाइ भइरहेको छ। त्यो सिसा हो?
ए त यहाँ लगाइदिने कुरा भयो युज हुँदैन नि त है।
ए अँ त्यहाँ लाग्यो नि। अँ त्यो युज हुँदैन।
ल यहाँनिर बाटो पल्टाइदिएको पहिला
ल यहाँ चाहिँ हाम्रो चण्डी धारा भन्ने स्थानमा आइपुगेको छौँ हामी सफा गर्दै गर्दै।
खतरा लाइन बसिन्छ यार यहाँ पहिला।
यहाँ चाहिँ हाम्रो किराँतीहरूको साकेला नाच्ने ठाउँ हो यो चाहिँ स्थान।
यो चण्डी धारामा र साकेला ठाउँ भनेको साकेला चण्डी अहिले त साह्रै अलिक नराम्रो पो लाग्छ चण्डी।
यहाँ चाहिँ अनि थान हो यो। यहाँ हामी आइपुगेको साकेला थानमा आइपुगेको छौँ हामी सफा गर्दै गर्दै।
साकेला माता कि चाहिँ
अनि यहाँ सबै यहाँ वरिपरिको चौताराहरू पनि सफा भइसकेको छ। अनि यहाँ छ थान चाहिँ, यहाँ छ थान। यहाँ दिपुले चाहिँ पुरा यहाँ बाटो पस्ने ठाउँमा टिन हानिरहेको छ। यहाँ छ धाराहरू।
पहिला त त यहाँ माथि पो थियो होइन?
यस ठाउँको नाम चाहिँ चण्डी धारा भनेर भनिन्थ्यो।
यहाँ माथिबाट धामीले भाले फ्याँक्नुहुन्छ होइन, खतरा खतरा।
यहाँ चाहिँ भाले फ्याँक्ने ठाउँ होइन।
यहाँ र यहाँ दहमा पस्छ भने चाहिँ एकदम शुभ मानिन्छ, शुभ।
दहमा पसेर उत्तानो पऱ्यो भने होइन, उत्तानो पऱ्यो भने चाहिँ शुभ अरे।
खोइ कसो हो। यहाँ नाग छ भन्ने कुरो थियो नि त होइन।
ए ल मेरो त पालो दिन आइहाल्नु रहेछ। ऊ त एकदम खोलिदिएको भए हुन्थ्यो नि पानी। के यो पहिला सक्ने
हामी चाहिँ बाटो खनिसकेर मौसम हेरेर यहाँ पसल आउँदैछौँ। यहाँ खाजाको लागि डिउहरू यसो बिस्कुटहरू लैजाउँ भनेर आएको छौँ।
होला, सबैजना वेट गरेर बस्नुभएको छ। ए बाजे यहाँ पसलमा पो आउनुपर्ने भयो।
ए म त ऊ घाँस लाउनु पो जानुलाई तयार हुँदैछु। के लाने?
ए डिउ लगौँ भनेर बाजे।
ए यो बिउ खाने नै भयो।
हजुर खाउँ भनेर बाजे। हामी चाहिँ यहाँनिर एक कार्टन बिस्कुट लिएर झर्दैछौँ। मौसम भाइले चाहिँ जम्मो ड्यु माउन्टेन ड्यु। ल यहाँनिर यता टक्क बाटो आज यहाँनिर यता पनि स्क्रिन हानेको। भाउजू के गर्दै हुनुहुन्छ? हजुर भाउजू, यता पनि सफा गरेको यो रोड सबै छेउछेउ। अनि अब चाहिँ दामी सफा देखिएको छ।
सबैतिर कुदाउनु गाडी।
अनि यहाँ तल फर्किँदै हुनुहुन्छ। हामी खाजाहरू ल यहाँ चाहिँ खाजा खानु धमाधम।
उसलाई घरबाट
म त यसो गरेर हुँ गर्न चाहिँ म नखाने भनेको।
ल हजुरहरू खाजा यस्तै भयो, नरिसाउनु।
होइन किन रिसाउनु?
हाम्रो बाँगा, हाम्रो बाँगा
नमस्ते नगर हुन्छ दिने हुन्छ। नमस्ते नगरेर नपाएको हो? हो हो कि कसो हो?
नमस्ते गरेन खोइ यसले।
दिनु न।
नमस्ते गर्नुहोस् त।
आउँछ
दे।
बाप नभए पनि
हामी खाजा खाइसक्यौँ।
स्क्रिप्ट भन है फेरि।
खाजा चाहिँ यहाँ
एक लेबरमा
यो खाजा नास्ता चाहिँ
बिग्राउनुपर्छ।
हजुर। ए ल हुन्छ।
सोनीको काम त दिङ्ग्यो गरेर
हाम्रो स्क्रिप्ट चाहिँ तयार गर्नुपर्छ।
बाट चाहिँ होइन, यो चाहिँ दुईजनाको स्पोन्सरबाट चाहिँ,
दुईजनाको, अरे बुल्टिङ मन,
दुईजनाको स्पोन्सरबाट खाजा खाइरहेको छ।
हामी दुईजनाको,
यसले पनि सबै राखेकै छ।
मैले चाहिँ खाएको छैन है दाजु।
यो त नखाइ बसिरहेको छ। हजुर
उ त्यो दाइ चेक को त?
अनि बुल्टिङ मन दुईजनाबाट स्पोन्सर हुन्छ है। आजको चाहिँ जति पनि स्पोन्सर हामी दुईजनाको।
हुन्छ हुन्छ त्यहाँ
दुई दुई अहिले दुई दुई।
हुन्छ हुन्छ त्यहाँ। ल अहिले चाहिँ हाम्रो यहाँ खाजासाजा कार्यक्रम नै भइसकेर अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ। हाम्रो तलतिरको टोलीहरू चाहिँ हामी जाँदैछौँ। यहाँनिर हाम्रो भुकुल काका पनि अगाडि अगाडि हुनुहुन्छ।
एमालेको मान्छे।
ल ए अङ्कलहरू स्याप्पर गट्टा पनि भेटिहाल्नु भयो सब्जी।
यो सब्जी मिठो हुन्छ, अर्ग्यानिक हो नि त। बङ्गुरको मासुसँग, कुखुराको मासुसँग, त ब्रोइलरसँग, जेकोसँग यो त मिठो हो नि त। यो हाम्रो त यो अर्ग्यानिक हो नि त। यो त
हजुर हाम्रो चाहिँ बाटोहरू यस्तै बनायौँ है। कस्तो छ हेर्दाखेरि घिन लाग्दैछ बाटोहरू, एकदमै क्लियर भयो, क्लियर छ क्लियर।
क्लियर भयो, क्लियर, एकदम क्लियर भएको छ अब, एकदम राम्रो।
यस्तो छ बाटोहरू चाहिँ यस्तै छ, दामी भयो बाटोहरू। अनि हाम्रो चाहिँ दसैँ यसरी नै बोलायौँ। हजुरहरूकोतिर के कस्तो बोलाउनु भयो? अनि हजुरहरूलाई यो मेरो फर्स्ट भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि र मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। तपाईँहरूले यस्तै यस्तै गाउँघरको अर्गानिक भिडियोहरू चाहिँ यस च्यानलमा हेर्न पाउनुहुनेछ। किन के काम छ? ए ल।
म मर्दाखेरि बरु मलाई लिन आउनु।
अनि आजको हाम्रो कामहरू चाहिँ यस्तै यस्तै भयो है, गाउँघरमा यस्तै हो भने आजलाई चाहिँ अब मेरो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु।